हेटौँडा बजारबाट पश्चिमतर्फ मनहरि गाउँ पालिका वडा नम्बर 4 मसिनी भन्ने ठाउँ छ। हामी अहिले यो चाहिँ मसिनी भन्ने ठाउँ हो। यहाँ चाहिँ 3 कट्ठा जग्गा बिक्रीमा रहेको छ। जग्गा चाहिँ यही पाटा हो। यो अगाडिको घर दक्षिणबाट यो केराघारी सिमाना, यो माथिको यो परलको थुम्कोबाट सिमाना सर लाएर जग्गा चाहिँ यही पाटा हो। यो पाटा सर लाएर यहाँ पछाडि यो रुखहरू भएको ठाउँसम्म हो जग्गा चाहिँ। 3 कट्ठा जग्गा जम्मा 40 लाखमा। यहाँ चाहिँ तपाईँको यहाँ गाई भैँसी बाख्रा पालनको लागि एकदम उपयुक्त ठाउँ हो यो। जङ्गल नजिक घाँस प्रशस्त पाइने ठाउँ। अनि यो तरकारी खेती गर्न लागि एकदम उपयुक्त। यो सिँचाइको पानीको लागि पनि व्यवस्था छ। यो तलको पाटामा चाहिँ यो देख्नुहुन्छ, यो टँडा लगाएको चाहिँ यो थाङ्रा हालेको चाहिँ यो चाहिँ उयो टमाटर खेती है। तलतिर चाहिँ तपाईँको योभन्दा तल तल चाहिँ तपाईँको पुरा धान खेती के अरे यो कौली खेतीहरू, सिमी खेतीहरू लगाएको छ। यो चाहिँ टमाटर खेती हो। यो चाहिँ टमाटर खेती हो है। यहाँ पनि त्यस्तै लगाउन सकिन्छ। यही हो 3 कट्ठा जग्गा 40 लाखमा। हेटौँडाबाट पश्चिमतर्फ मनहरि गाउँ पालिका वडा नम्बर 4 यो मसिनी भन्ने ठाउँमा। यो रजायाबाट सिधै पारिपट्टि यता माथि आउँदा नि हुन्छ, सीताकालीको तल हामी। अनि जग्गा चाहिँ यही हो, 3 कट्ठा बिक्रीमा रहेको छ है। 40 लाखमा 3 कट्ठा जग्गा बिक्रीमा। यो सिँगै पाटा यो। अब बाटो चाहिँ यताबाट पनि छ। ल यहाँबाट चाहिँ 3 मिटरको बाटो छ है। 3 मिटरको बाटो। यो परको थुमको बाटोमा चाहिँ 3 मिटरको बाटो। जग्गा चाहिँ ए होला यो पाटा, यो आलु लगाएको ऊ त्यो परदेखिबाट छेउबाट यहाँ सरर लाएर यही हो जग्गा चाहिँ। अब बाटो चाहिँ यहाँ मोटरसाइकल राखेको ठाउँबाट पनि छ है। 3 मिटरको बाटो, नक्सा पनि भएको, नक्सा पास बाटो। यहाँ मोटरसाइकल स्कुटर राखेको ठाउँबाट सर लाएर यता पछाडिसम्म बाटो छ, नक्सा पास भएको बाटो। अनि हामी आउने मेन बाटो चाहिँ यताबाट। यो घर सुद्धै होइन त, यो घर सुद्धै घर गोठ सबै गरेर। ल हामी जग्गामा आउने बाटो चाहिँ यो होइन त, यहाँबाट आउने यो घर सुद्धको यो घर। अनि बाटो यहाँबाट भित्र जानिन्छ। अनि बाटो यो यहाँबाट माथि चाहिँ फेरि ठुलो गाउँ छ, अर्को गाउँ पनि छ होइन यहाँबाट माथि। माथि यो जङ्गल कटेर फेरि बस्ती, ठुलो बस्ती पनि छ। हामी आउँदाखेरि चाहिँ यो बाटोबाट आउने ठक्क लाएर। ल यो घर जग्गासहित 40 लाखमा ठ्याक्कै।
भिडियो गर्दै हिँड।